विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामी कार्यक्रममा पालो भएको छ अब समस्याको समाधान अथवा जिज्ञासा मेट्ने। डाक्टर साहब, हाम्रो दर्शकको जिज्ञासा लिन चाहन्छु। निर्मला गुरुङ धरानदेखि हुनुहुन्छ। डाक्टर साहब, मेरो दाजुभाइले मलाई देखिसक्दैनन् र छिमेकीले पनि, तर कसैलाई केही नभन्दा पनि झगडा मात्र गर्न आउँछन्, तपाईँको तन्त्रबाट के हुन सक्छ भनेर भन्नुभएको छ।
अब यो अलिकति प्रश्न, यसको उत्तर दिन अलिकति खै अब सम्भव छ पनि छैन पनि हैन। अब दाजुभाइले दिदीबहिनीलाई देखि नसक्ने भनेको कस्तो दाजुभाइ हो हैन? एक त आफ्नो दिदीबहिनीहरू जतिसुकै नराम्रो भए पनि, जतिसुकै चण्डाल भए पनि दाजुभाइले माया गर्नुपर्छ, गाली गर्ने कुरा भएन। अब जहाँसम्म छरछिमेकको कुराहरू छ, अब के कारणले भन्दाखेरि अब उहाँकै पनि गल्तीको कारणले पनि हुनसक्छ। अब त्यतिकै त अब झगडा गर्न त पक्कै पनि आउँदैनन् हैन। अब कसै कसैको अलि छुच्चो मुख हुन्छ हैन, त्यसले गर्दाखेरि पनि हुन्छ। अब कसैको हेराइको कारणले पनि हुन्छ, मतलब विविध कारण हुन्छ। तर पनि के भने तन्त्रमा आउनुभन्दा अब त्यस्तो समाजमा एक किसिमको आफूलाई अप्ठ्यारै परेको छ, सबै छ भने अब नेपाल सरकारले बनाएका कानुनहरू छन्, यत्र महिला चाहिने सङ्घ संस्था चाहिने तयार भएका छन् हैन, त्यहाँबाट पनि उहाँले आफ्नो उपचार खोज्न सक्नुहुन्छ। अब तन्त्रबाट के गर्न सकिन्छ भन्दाखेरि सबैभन्दा राम्रो उहाँले चाहिँ प्रत्येक दिन बिहान उठ्ने बित्तिकै म त मुखसुख धोएर उहाँले कालो टिका चाहिँ प्रयोग गर्ने जहिले पनि हैन। अब कालो टिका प्रयोग गर्ने र अनि मङ्गलबार र शनिबार चाहिँ सधैँ कालो लगाउने।
कालो टिका प्रयोग गर्दाखेरि त्यो कालो टिका केले बनेको हुनुपर्ने त्यस्तो?
होइन, मतलब गाजले या अब जे केहीको पनि लाउन सक्नुहुन्छ उहाँले हैन। कालो टिका सधैँ रेगुलर लाउने, त्यसपछि मुखैमा हेर्दैन कालो टिका लगाइसकेपछि हैन। अनि शनिबार र मङ्गलबार उहाँले कालो वस्त्र प्रयोग गर्ने
हजुर, यो कालो टिकामा चाहिँ प्रभाव के हुन्छ डाक्टर साहब? मैले सोध्न मिल्छ कि मिल्दैन?
होइन। अब कालो टिका लगाइसकेपछि मान्छेले खासै त्यति हेर्न सक्दैनन्,
शत्रुको अगाडि कालो टिका लाउनु जरुरी छ?
जरुरी छ। बच्चाहरूले पनि जो कसैले पनि कालो टिका लाउने मान्छेलाई खासै हेर्दैनन्
कालो कपडा लगाउनेलाई?
होइन। अब कालो कपडा चाहिँ त्यो टिकासँग जोडिदिएको मैले कि त्यो कालो कपडा रेगुलर कालो मतलब टिका लगाइसकेपछि मङ्गलबार र शनिबार चाहिँ नि कालो कपडा लगायो भने राम्रो, त्यसले उहाँलाई हानि नोक्सानी गर्दैन, त्यसले धेरै राम्रो गर्छ होइन।
हजुर
अब त्यसपछि नै भएन भने चाहिँ उहाँले एकचोटि मतलब आफ्नो कुण्डली लिएर पनि आउन सक्नुहुन्छ।
हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब। निर्मला गुरुङजीको समस्याको डाक्टर साहबले समाधान केही हदसम्म बताइदिइसक्नु भएको छ। अझ यसमा पनि विस्तृत जानकारी आवश्यक छ भने 55 44 394 मा फोन गरेर डाक्टर साहबको समय लिन सक्नुहुनेछ। मैले यति जानकारी गराएँ। 55 44 394। म अर्को जिज्ञासातिर जान चाहन्छु डाक्टर साहब। यो चाहिँ डाक्टर मिलन थापा, तपाईँ नेपाल तपोभूमि भन्नुहुन्छ, के आधारमा भन्नुहुन्छ भनेर सोध्नु भएको छ। तपाईँको तन्त्रमा के प्रमाण छ तपोभूमि भएको? तपाईँको उत्तरको प्रतीक्षा गर्नेछु, नाम चाहिँ गोप्य भनेर यो फोन मार्फत भन्नुभएको जिज्ञासा भनौँ डाक्टर साहब।
अब उहाँले नेपाललाई उहाँले यो प्रश्न सोध्नुभयो, मतलब उहाँलाई धेरै धेरै धन्यवाद। तर मलाई उहाँ कस्तो मान्छे लाग्यो भन्दा बाँस जस्तो मान्छे चाहिने होइन, यो फलाम जस्तो ठाडो मान्छे जस्तो लाग्यो मलाई है। अब यो प्रश्नको अलिकति सोधाइमा पनि, र नेपालमा नजन्मेर उहाँ विदेशमै जन्मिनु भएको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ होइन। यदि नेपालमा जन्मेको भए सायद उहाँले यो प्रश्न सोध्ने अलिकति आँट गर्नुहुन्थेन कि जस्तो लाग्छ मलाई होइन।
तन्त्रको मार्फत चाहिँ के हुनसक्छ भनेर पनि भन्ने हुनसक्छ।
होइन, के हुनसक्छ, नेपाललाई तपोभूमि भन्नुभयो भन्ने नै रङ भयो नि। नेपाललाई म यसरी तपोभूमि भन्छु, यो देशको कण कणमा शक्ति छ, विश्वमा कहीँ छैन।
हजुर,
नेपाल यस्तो देश हो, मैले उदाहरण दिन्छु, नेपाल तपोभूमि हो कि होइन, मतलब त्यस्तो आधार के को आधारमा भनिस् भने मैले मुक्तिनाथको आधार देखाउन सक्छु, गोसाइकुण्डको आधार देखाउन सक्छु होइन, गोर्खाको कुरा देखाउन सक्छु, मनकामनाको कुरा देखाउन सक्छु, पाथीभराको कुरा देखाउन सक्छु, दोलखा भीमसेनको कुरा देखाउन सक्छु होइन। आधार उहाँलाई चाहिएको हो भने पहिला त तन्त्र नेपाल तपोभूमि हो कि होइन पहिला उहाँ विज्ञ हुनु पर्यो मलाई प्रश्न सोध्नुभन्दा पहिला होइन।
तपोभूमि भनेकै के हो भन्ने कुरामा पनि भ्रमण हुन्छ।
होइन होइन, तपोभूमि त जानु पर्यो नि। ए बाबा, तपोभूमि भनेको के हो? कण कणमा शक्ति भएको ठाउँ, पानी खाए पनि बाँच्न सक्ने ठाउँलाई तपोभूमि भनिन्छ। हावाले मात्र पनि बाँचिन्थ्यो, अहिले त हामीले पोल्युसन गरेको हो नि, हामीले वातावरण बिगारेको हो नि। त्यसकारण के भने उहाँलाई मैले तपोभूमि के आधारमा भने जस्तो मच्छिन्द्रनाथको बारेमा उहाँले बुझ्नु पर्यो, जस्तो अहिले काठमाडौँको मुटुमा माङकाल हुनुहुन्छ, माङकालको बारेमा बुझ्नु पर्यो होइन। तपोभूमि के कारणले भन्यो भन्ने कुरा त्यहाँबाट आधार हुन्छ र उहाँले एउटा स्वस्थानीको पनि अलिकति पढ्नुपर्छ कतै भए पनि। यदि स्वस्थानीबाट पनि उहाँलाई सन्तुष्ट हो भने चारवटा वेद पढ्नु पर्यो नि उहाँले। अनि नेपाल तपोभूमि हो कि त उहाँलाई थाहा हुन्छ होइन। अब तपाईँले के आधारमा भन्यो त मैले वेदको आधारमा भने
हजुर, यो आधारमा भनिरहँदाखेरि त्यो गरेरै चाहिँ पत्ता लगाउने साधना त्यस्तो के होला डाक्टर साहब, यदि यो तपोभूमि नै हो भनेर परीक्षण गर्न सक्नु?
होइन। यदि तपोभूमि नभएको भए विश्वका मान्छे नेपाल किन आउने? गौतम बुद्धको कुरा किन चाहिँ विश्वमा फैला? तपोभूमि नभएको भए गौतम बुद्ध जस्तो जन्मिन्थ्यो नेपालमा? तपाईँ एउटा उदाहरण, तपोभूमि भएकै कारणले त्यस्ता व्यक्तिको जन्म भयो जसले विश्वव्यापी शान्ति फैलाउन मद्दत गरेको छ। आज विश्वमा हिंसा गर्नुहुन्न भन्ने भइरहेछ भनौँ न। त्यसकारण नेपालमा तपोभूमि हो कि के आधारमा भन्नुभयो भन्ने कुरो त हेर्नुहोस्, यो त अनपढ गवारले भन्ने कुरा हो नि, कोही पनि बुझेको मान्छेले भन्दैन नि। तपाईँको जन्मिँदाखेरि नै यो तपोभूमिमा टेक्ने बित्तिकै बच्चाको बुद्धि आउँछ होइन?
यसो भन्न सकिन्छ डाक्टर साहब?
होइन, कुरा सुन्नुहोस्, मलाई भन्न दिनुहोस्। त्यसकारण म भनिसक्छु, त्यसपछि तपाईँ मलाई भन्न दिनुहोस् होइन। यो प्रश्नको उहाँलाई मैले, किनभने बच्चा जन्मिने बित्तिकै बामी सर्ने बित्तिकै यो शक्ति आर्जन गर्छ यो देशमा, त्यस्तो चिज, त्यस्तो शक्ति छ यो देशमा।
हजुर
त्यो त हामीले पहिलाउन नसकेको अवस्था हो। अब जहाँसम्म तपाईँको तन्त्रको कुरा गर्नुभयो नि, उहाँले तन्त्रको के आधारमा तपाईँको के प्रमाण छ भन्दा मेरो किताब प्रमाण छ। यदि म तन्त्र साधक नभएको मैले किताब लेख्न सक्छु? आज 18-19 वर्ष बिताउन सक्छु? मेरो पछाडि सारा मान्छे लाग्छन्, मसँग शक्ति छ नै लाग्छन् नि, शक्ति नभए कोही पनि लाग्दैन।
हजुर,
मैले गर्न सक्छु नि, म कहाँ मान्छे आउँछन् नि, नभए त्यतिकै त आउँदैन। उहाँलाई एउटा कथा सुनाउनु मन लाग्यो मलाई। के कथा भन्नुहुन्छ भने यो अलि सबैले सुन्नु पनि पर्छ जस्तो मलाई लाग्छ। एउटा त मैले उहाँलाई के भन्छु भन्दाखेरि कस्तुरी चाहिने हुन्छ नि, आफ्नो बासना थाहा नपाएर भड्केर हिँड्छ, लास्टमा कस्तुरीलाई मार्छन्। उसको जुन बासना त नाभिमै थियो नि होइन, उसले आफ्नो बासना त पत्ता लगाउन सकेन कस्तुरीले। तर म उहाँलाई के भन्छु नि, कुनै एउटा देशमा एकजना सन्त महात्मा बस्नुहुन्थ्यो, उसको एउटा शिष्य थियो। शिष्यले सन्त महात्माको धेरै समयसम्म चाहिँ नि मतलब स्याहार सुसार गर्यो, साधना गरायो, साधना गर्यो र सन्त महात्माले पनि शिष्यलाई असाध्यै माया गर्नुहुन्थ्यो। एक दिन उसलाई यस्तो लाग्यो, मैले स्याहार्दा स्याहार्दै सन्त महात्मा सारा मान्छेलाई आशीर्वाद दिनुहुन्छ, मलाई त केही पनि शक्ति प्रदान गर्नु भएन, म त हेर्दाखेरि सधैँ लुरे छु, सधैँ हेर्न लायक केही मसँग त शक्ति त केही पनि छैन, भनेपछि मलाई पनि अब शक्ति चाहियो भनेर मैले माग्छु भन्ने चाहिँ नि उसले निदो गरेर सन्त महात्मासँग उसले चाहिँ नि शक्ति माग्ने कुरा गरेर माग्न गयो, मसँग त केही पनि छैन। त्यसपछि सन्त महात्माले के भन्नुभयो शिष्यलाई, तिमी यहाँबाट 1-2 किलोमिटर अलिकति माथि जाऊ, त्यहाँ जङ्गलमा जाँदा जङ्गल आउँछ, त्यो जङ्गलमा चाहिँ नि गाई ब्याउँदैछ, त्यहाँ बाछो पाउँछ र त्यो बाछोले तिमीसँग शक्ति छ कि छैन भन्छ भनेर पठाइदिनु भयो। ऊ त्यहाँबाट गयो आफ्नो शक्ति छ कि छैन पहिचान गर्नलाई।
पहिचान गर्नु।
जब ऊ त्यो जङ्गलमा पुग्यो, त्यसपछि ऊ पुगेर गाईले बाछो पायो र उसले हेर्दा हेर्दै बाछै मर्यो। त्यसपछि ऊ फेरि फर्केर आयो सन्त महात्मा, मलाई त खै त्यो बाछोले भन्छ भने त्यो मेरो शक्ति कति छ भनेर भन्न सकेन, म त जाने बित्तिकै बाछा त मर्यो। त्यसपछि फेरि सन्त महात्माले भन्नुभयो, अब तिमी यहाँबाट करिब करिब 1 कोस पर तिमी जाऊ, त्यहाँ माझीको उसमा चाहिँ नि घोडाले बच्चा पाउँदैछ, त्यो घोडाको बच्चाले तिमीलाई भन्छ। त्यसपछि जाँदै जाँदै 1 कोस पर पुग्यो, पुगिसकेपछि एउटा गाउँ आयो, त्यहाँ माझीहरू बस्थे। त्यो ठाउँमा पुगिसकेपछि घोडाले बच्चा पाउने कहाँ छ भनेर सोध्दै गए। त्यसपछि सबैजनाले देखाइदिए, त्यो माझी कहाँ घरसम्म पुर्याइदिए र त्यतिखेर घोडाले बच्चा पाउँदै थियो, बच्चा पायो। त जसले त्यो शिष्यले हेर्दै जाँदाखेरि त्यो घोडाको बच्चा पनि मर्यो र त्यसपछि माझीले चाहिँ नि तँले हेरेर मेरो चाहिँ नि यो घोडाको बच्चा मर्यो भनेर गाली गर्यो। गाली गरेपछि निराश भएर फेरि फर्केर आयो। फेरि सन्त महात्मा कहाँ आए, खै मलाई त त्यो घोडाको बाछाले भन्छ भनेको थियो, त्यो पनि भने। अनि त्यसपछि सन्त महात्माले अब शक्ति मतलब उसलाई त जसरी पनि शक्ति चाहिन्छ। फेरि सन्त महात्माले के भन्नुभयो, तिमी यहाँबाट 3 दिन हिँडेर जाऊ, त्यहाँ कुनै एउटा देशमा एउटा गाउँमा राजाको चाहिँ नि बच्चा जन्मिँदैछ, त्यहाँ जाऊ, त्यो राजाको बच्चाले तिमीलाई भनिदिन्छ।
त्यसपछि त्यो शिष्य गयो त्यो गाउँमा, खोज्दै खोज्दै गयो, त्यो गाउँसम्म पुग्यो। गाउँमा पुगिसकेपछि राजाको साँच्ची नै बच्चा जन्मिरहेको थियो, त्यहाँ हर्ष उल्लासले सबै मनाइरहेको थिए। एउटा सन्त आयो, सन्त आएको कारणले अब राजालाई भेट्नु पर्यो भनेर राजाको छोरा भेट्न आएको भनिसकेपछि एउटा जोगीको भेष धारण गरेर गएको। राजाले नि ठिकै छ भेटाउनुपर्छ, त्यो त धेरै राम्रो कुरा भनेर उसले धेरै समयपछि राजाको छोरालाई भेट्न गयो। अनि राजाको छोरालाई भेटेपछि अब राजाको छोरालाई भेटिसकेपछि त अब के भने होलान् भन्ने कुरा चाहिँ नि के भन्लान्, अब मेरो शक्ति त मलाई कसरी थाहा हुन्छ भन्ने कुरा गर्दै गएपछि राजाले आफ्नो छोरालाई लगेर भेटाए। भेटाइसकेपछि राजाको छोराले नमस्कार गरे, आज तपाईँ यो ठाउँसँग नआइदिएको भए मेरो जन्मै हुन्थेन, तपाईँ धन्य हुनुहुँदो रहेछ। यदि त्यो सन्त महात्मा त्यो शिष्य त्यो ठाउँसँग नगएको भए त्यो राजाको छोराको जन्मै हुन्थेन, तपाईँ धन्य हुनुहुँदो रहेछ, म आज राजाको कोखमा जन्म भयो मेरो। त्यसपछि बल्ल शिष्यलाई थाहा भयो ए साँच्ची नै म त शक्तिशाली रहेछु भनेर। त्यसकारण के हुन्छ भने यो चाहिँ किन भनेको भन्दाखेरि नेपाल कस्तो हो, नेपालको माटो कस्तो हो, नेपालका मठ मन्दिरमा के शक्ति छ भन्ने कुरो बुझ्न जरुरी छ आफ्नो मनभित्रबाट।
हजुर,
यो खोजेर हिँड्ने चिज होइन।
यो साधारणतया व्यक्तिले चाहिँ यसको शक्ति पहिचान नगर्न पनि सक्छ, त्यो कारणले चाहिँ कसरी होला, तपोभूमि के होला भन्ने कन्फ्युजन छ आम युवामा छ।
हेर्नुहोस्, मलाई लाग्छ नेपाल एउटा सनातन हिन्दू राष्ट्र थियो, अहिले पनि मलाई लाग्छ हिन्दू राष्ट्र नै छ जस्तो लाग्छ। अहिलेको जनसङ्ख्याको हिसाबमा पनि 95, 86, 87 पुग्यो होला अहिले त, पहिला त 95 थियो होला। त्यसकारण तपाईँको त्यति एउटा धर्मको प्रति आस्था भएको देश, यदि विदेशी पाश्चात्य धर्महरू जहाँ निर्यातित धर्महरू आयातित धर्महरूसँग कोही त्यसमा संलग्न छन्, त्यो किसिमको सोच छ भने यस्ता कुराहरू लाग्ने हो, जुन कुराले अर्थै लाग्दैन। हेर्नुहोस्, नभए मलाई लाग्छ नेपालमा जन्मिने मान्छेलाई नेपाल शक्तिशाली छैन भन्नु चाहिँ त्यो मूर्खाइ हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, जननी जन्मभूमिश्च भन्छौँ, स्वर्गदपि गरिएसी, आफू जन्मेको ठाउँ सबैलाई स्वर्ग लाग्छ, तपोभूमि लाग्छ।
होइन,
अमेरिकामा जन्मेलाई अमेरिकामै तपोभूमि लाग्ला, इन्डियामा जन्मेलाई।
अमेरिकासँग नजोड्नुहोस् न, अमेरिकासँग नजोड्नुहोस्। तपाईँ नगरकोटमा पानी पऱ्यो भने काठमाडौँमा चाहिँ नि घाम लाग्छ। तपाईँले त्यस्तो देश छ, कुनै राष्ट्र छ विश्वमा, कुनै त्यस्तो देश छ गौतम बुद्ध जस्तो कुनै देशमा जन्मिएको छन्?
अब डाक्टर साहबले यस्तो भनिदिनु पर्यो, डाक्टर साहब। हजुर हजुर
होइन, वेदव्यास नेपालमा जन्मेका हुन्।
हजुर, डाक्टर साहब, अब डाक्टर साहबले ठ्याक्कै भनिदिनु पर्यो कि आम युवाहरूलाई यो कारणले गर्दाखेरि चाहिँ यो प्रमाण छ है हामीसँग, त्यस्तो देखिने खालको, ठ्याक्कै देखिने खालको एउटा प्रमाण।
हेर्नुहोस्, होइन, यस्तो कुरा म किन भनौँ, तपाईँले म कसरी जन्मेँ भनेर बाबुआमाको रिसर्च गर्नुहुन्छ भने त्यो जति ठुलो दुर्भाग्य के हुन्छ?
हजुर, एउटा खोजको लागि, अनुसन्धानको लागि,
अनुसन्धान बाबुआमाले जन्म दिइसकेपछि बाबुआमाले अनुसन्धान गर्ने कस्तो मान्छे हो
तर कसरी जन्मिन्छ, प्रक्रिया के हो भनेर त बुझ्न जरुरी छ नि त।
त? त्यो बाबुआमाले गएर सोध्ने नि त। त्यो सोधेको दिन चाहिँ उसलाई दुर्भाग्य हुन्छ भने नि मैले। यो त लीला हो, प्रकृतिको लीला हो, यो सिस्टम हो, इकोसिस्टम हो। मतलब यो कसैको बसमा भएको कुराहरू होइन। जहाँसम्म तपोभूमि भन्ने कुरा त तपोभूमि भएकै कारणले होला नि विदेशीहरू आज हरेक विदेशीहरू नेपाल भनेर लालची हुन्छन्।
हजुर
जहाँ हाम्रो ताल तलैया छ, जहाँ हाम्रो मठ मन्दिर छ, पशुपतिनाथ जस्तो मन्दिर एउटा चाहिँ शिवको चाहिँ आराध्य भगवान पशुपतिनाथको चाहिँ मन्दिर यस्तो यो राजधानीको मुटुमा हुनुहुन्छ। हरेक क्षेत्रमा पर्यटन विकास के को कारणले आउँछन् आज? तपाईँ त्यो बागमतीमा ढल बगाइ हेर्न आएको हो नेपालका पर्यटकहरू? हाम्रो तपोभूमि भएको कारणले गर्दाखेरि हाम्रो सगरमाथा छ, हामीसँग गौतम बुद्ध छ, आराध्यवान पशुपतिनाथ हुनुहुन्छ। भनिसकेपछि तपाईँको के छैन हामीसँग? त यो देशलाई तपोभूमि नभने कि अफगानिस्तानलाई भन्ने, भुटानलाई भन्ने, पाकिस्तानलाई भन्ने? यो त हाम्रो पहिचान हो, हामी गर्व गर्नुपर्छ। यहाँ जन्मिसकेपछि रिसर्च गर न, खोइ रिसर्च गरेको? कुन मन्दिर कसरी इतिहासको मन्दिरको कसरी प्रादुर्भाव भयो, कसरी सुरु भयो, कहाँबाट आयो भन्ने कुरो खोइ अनुसन्धान गरेको खोइ? हचुवा भरायो कुन आधारमा तपोभूमि भन्यो भने त उहाँ त महामूर्ख मान्छे हो। मूर्ख भएपछि केही लाग्दैन, हरामदेखि दैव डराउने भन्छ नि।
हजुर
उहाँलाई मैले राम्रो मलाई प्रश्न गर्नुभयो ठिक छ, उहाँलाई म धन्यवाद दिन्छु, तर पनि बुझेर प्रश्न गर्नुपर्छ होइन?
हजुर हजुर, यस्तो होला डाक्टर साहब, एउटा सानो बच्चा बच्चा हुन्छ, जिज्ञासु हुन्छ, उसले मूर्ख प्रश्नहरू पनि गर्न सक्छ।
हेर्नुहोस्, बच्चामा त म तपाईँलाई भन्छु, यति प्रश्न सोध्ने मान्छे उहाँ आफैले दिशा बसेर आफै लटपटेर त्यो हातले चलाएर फेरि मुखा दल्नुहुन्न होला नि त यो प्रश्न सोध्ने मान्छे त।
त्यसको लागि बुझाउन सक्नु हाम्रो क्षमता। हजुर, यस्तै यस्तै खालको भ्रमहरू चिर्नका लागि हामीले कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। यो बिचमा एउटा ठ्याक्कै आम युवालाई चाहिँ तपोभूमि हुनुको यो हो प्रमाण भनेर ठ्याक्कै कुनै साइन्टिफिक कारण दिन सकिन्छ भने
मैले भने नि, होइन, मैले साइन्टिफिक कारण भनिसकेँ, मुक्तिनाथ जाने, गोसाइकुण्ड जाने, पाथिभरा जाने, जाने होइन।
त्यहाँ गएर के साधना गर्नु जरुरी छ डाक्टर साहब?
मुक्तिनाथमा तपाईँले धारो बनाइदिया हो, त्यो पानी तपाईँले ल्याइदिनु भएको हो? मुक्तिनाथमा दीप प्रज्वलन भइरहेको छ, तपाईँले बनाइदिनु भएको, तपाईँले बालिदिनु भएको। लुम्बिनीमा चाहिने दीप प्रज्वलन भइरहेको छ, तपाईँले बालिदिनु भएको, नेपाली गएर बाले हो, विज्ञानले बालिदिएको हो। हो, त्यो कारणले तपोभूमि भनेको। गोसाइकुण्ड के त्यो हवाईजहाजबाट पानी हेलिकप्टर लगेर पानी खसाले हो र?
हजुर
होइन नि त। तपोभूमि यो अर्थमा भन्ने हो, जहाँ हेर्दाखेरि अचम्म लाग्छ, जहाँ जाँदाखेरि आनन्द लाग्छ, जहाँ जाँदाखेरि स्वर्गमा पुगेको जस्तो एउटा अनुभूति हुन्छ, त्यो कारण तपोभूमि भनेको।
हजुर, यसलाई यति रोकौँला डाक्टर साहब। यो बिचमा मैले एउटा अर्को एउटा मेरो जिज्ञासा, यो तपोभूमिसँग लगभग सम्बन्ध हुन्छ तर यो अलिक फरक छ। एउटा तन्त्र साधकले साधना गरिरहँदाखेरि तपोभूमिको कुरा गऱ्यौँ हामीले, मुक्तिनाथको कुरा गऱ्यौँ, दक्षिणकाली पाथिभराको कुरा गरिरहँदाखेरि एउटा साधना गर्नका लागि, तन्त्र साधना गर्नको लागि उसलाई स्थान चाहिँ कस्तो हुनु जरुरी, जस्तो मन नियन्त्रण गर्न सक्यो भने मूर्तिको जरुरी छैन भनिरहँदाखेरि।
हामी त जस्तो ठाउँमा गएर साधना गर्छौँ। मलाई मन पर्यो, मलाई यहाँ बस्न दिनु भने म यहीँ पनि साधना गरिदिन्छु, कुन ठुलो कुरा हो? मन हुनु पर्यो, मन पवित्र हुनु पर्यो, चोखो हुनु पर्यो, मनको दीप बाल्नु पर्यो, कहीँ जरुरी पर्दैन साधना गर्न। के तपाईँ कोठामा बसेर पनि साधना गर्न सक्नुहुन्छ,
भनेपछि हामी विश्वको कुनै पनि कुनामा गएर साधना गर्न सक्छौँ।
गर्न सक्छौँ। जस्तो हामी श्रीलङ्का गएँ, म श्रीलङ्कामा मेरो आफ्नो पद्धति गरेँ, विभिन्न
त्यहाँ साधना गऱ्यो भने त्यहाँको शक्ति आफै जगाउन पनि सकिन्छ।
होइन, त्यो मन्दिर हेरेर हुन्छ नि। हाम्रोमा जुन पद्धतिबाट पूजा हुन्छ विदेशमा त्यो पद्धतिबाट पूजा हुँदैन।
भनेपछि हाम्रो यहाँको पद्धति एउटा तन्त्र साधकले भित्र मनबाट साधना गर्यो भने त्यहीँको पद्धतिलाई पनि त्यहाँको शक्तिले पनि खेलाउन सक्छ नि।
गर्न सक्छ, भगवान देखिन्छ, जहाँ गए पनि देखिन्छ। मैले भने नि, मनको दीप बाल न, तिम्रो घरको एउटा ढुङ्गामा पनि भगवान देख्छौ।
भनेपछि भौतिक वातावरणीय भौतिक डिस्टर्ब हुनु भएन जुन सुकै कुरामा पनि।
आनन्दमय ठाउँ हुनु पर्यो, त्यो इन्भाइरोमेन्ट पोल्युसन हुनु भएन, ध्वनिको पोल्युसन हुनु भएन, कसैले डिस्टर्ब गर्नु भएन, त्यस्तो ठाउँ जहाँ पनि साधना गर्न सकिन्छ,
भनेपछि एउटा साधकको लागि विश्वको कुनै पनि कुना हरेक ठाउँ साधना गर्न सक्ने काफी हुन्छ।
काफी हुन्छ, विश्वमा गएर गर्न सकिन्छ।
त्यसको लागि मन चोखो चाहियो, चित्त शुद्ध चाहियो।
मन चोखो चाहियो, चित्त शुद्ध पनि चाहियो, हिम्मत पनि हुनु पर्यो, मर्यादित पनि हुनु पर्यो, अनुशासित पनि हुनु पर्यो, र धैर्य गर्ने क्षमता पनि हुनु पर्यो, होइन?
हजुर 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 हजुर। भनेपछि भगवान सर्वव्यापक हुनुहुन्छ, तर त्यसलाई बुझ्न सक्ने मात्र कुरा।
विश्व ब्रह्माण्ड मैले भनिहालेँ नि, यो ब्रह्माण्ड विज्ञानले बनाएको होइन।
हजुर
कोही वैज्ञानिकहरूले ब्रह्माण्ड कहाँदेखि कति उचाइसँग छ, कहाँसँग छ अहिलेसम्म नाप्न सकेका छैनन्। यदि नाप्न सक्थे भने नाप्थे होलान्। सूर्यको यदि तेजलाई, यदि त्यो मतलब तेजलाई छेक्न सक्थे भने छेकिसक्थे होला नि त, छेक्ने त सम्भव होइन, त्यो प्रकृतिको लीला हो। त्यसकारण एउटा सृष्टि हो त्यो, त्यो दैविक शक्ति हो। त्यो न तपाईँलाई थाहा छ, न मलाई थाहा छ, न विज्ञानका आविष्कार गर्नेहरूलाई थाहा छ।
हजुर
त्यो एउटा सिस्टम हो, सिस्टममा चलिरहेको छ, त्यो सधैँ चलिरहेको छ।
हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब, हामीलाई तन्त्र मार्फत अथवा हामीलाई धेरै मार्गनिर्देश गर्नुभएको छ, धेरै जिज्ञासा मेटिदिनु भएको छ, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। दर्शकवृन्द, डाक्टर साहबले भने जस्तै सर्वव्यापक भगवान हुनुहुन्छ अथवा भनौँ त्यसको लागि हामी कुनै पनि ठाउँमा साधना गर्न सक्छौँ, तर त्यसको लागि एउटा चित्त शुद्ध हुन जरुरी छ। हामीले कार्यक्रमको अघिल्लो भिडियोमा देखायौँ कि एउटा चित्त शक्तिको कुरा, त्यो चित्त शक्ति के हो भन्छ नि, मलाई चित्त दुख्यो भनेर, कहाँ दुख्छ होला त्यो चित्त, त्यो चित्त कहाँबाट आउँछ होला? यसरी चित्तको कुरा गरिरहँदाखेरि चित्त भनेको के हो भनेर हामीले बुझ्न सक्यौँ भने आफूभित्रको म तत्त्वलाई पनि चिन्न सक्छौँ, म को हो भनेर पनि भन्न सक्छौँ। एउटा तन्त्र साधकले पनि त्यो म तत्त्वलाई चिनेर साधना गर्छ भनेर मैले आजको कार्यक्रमबाट निष्कर्ष निकाल्न चाहन्छु कि सर्वव्यापक हुनुहुन्छ, विश्वको कुनै पनि कुनामा आफूभित्रको चित्तलाई बुझ्न सकियो भने साधना स्वत हुन सक्छ।
भनेर भनिरहेका छौँ। हाम्रो डाक्टर साहबले भनिरहनु भएको छ र हामीले त्यसलाई बुझेका छौँ र यो सन्देश प्रभाव तन्त्र विज्ञान मार्फत पनि गर्न चाहन्छौँ। कार्यक्रम तन्त्र विज्ञान तपाईँलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। हामीलाई इमेल मार्फत प्रतिक्रिया दिनका लागि omgyanshala@gmail.com मा दिन सक्नुहुन्छ भने सिधै फोन मार्फत पनि हामीलाई तपाईँको प्रतिक्रिया जरुरी छ। त्यसको लागि 5544394 मा फोन गर्न सक्नुहुनेछ। कार्यक्रम तन्त्र विज्ञान तपाईँले युट्युबमा ज्ञानशाला सर्च गरेर पनि हेर्न सक्नुहुनेछ भने हाम्रो फेसबुक पेज ज्ञानशाला पनि लाइक गर्न नभुल्नुहोला। यति भन्दै हामी भोलिको कार्यक्रममा अझ नयाँ विषयवस्तु लिएर आउने नै छौँ। तबसम्मको लागि म कृष्ण मुरारी लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते, शुभरात्रि।